यो निर्वाचन विगतको निर्वाचनभन्दा भिन्न छ, किनकि यसले फेरि एकपल्ट नेपालको लोकतन्त्रलाई विश्वस्त ढङ्गले पुनर्स्थापित गर्नुपर्नेछ। हामीले भन्यौँ 7 सालदेखि हाम्रा क्रान्तिहरूको पटक पटक के भन्यौँ भने अब यो क्रान्ति अन्तिम हो, यो क्रान्ति अन्तिम हो भन्दै आयौँ, तर अन्तिम भएका छैन। फेरि पनि हाम्रो लोकतन्त्रमाथि हमला भएको छ। त्यसैले एउटा स्थायी र विश्वासिलो लोकतन्त्र स्थापनाको निम्ति यो चुनाव माइलस्टोन हो। जनताका प्रतिनिधिले बनाएको संविधान माथि हमला भएको छ। त्यो संविधानलाई पुनर्जीवित गर्नु, त्यो संविधानलाई लिकमा राख्नु, ट्र्याकमा राख्नु यो निर्वाचनको अर्को महत्त्वपूर्ण काम हो। र अन्य विकास निर्माणका कुराहरू त नियमित ढङ्गले उठ्ने विषय नै भयो। तर संविधानलाई पुनर्जीवित गर्नु, लोकतन्त्रलाई पुनर्क्रियाशील बनाउनु र लोकतान्त्रिक अभ्यासलाई निरन्तरता दिनु, यसका निम्ति यो चुनाव हुँदैछ। र यो चुनावमा नेकपा एमाले लगायतका राजनीतिक दल र शक्तिहरूले भाग लिँदैछन्। म देशभरिका सम्पूर्ण जनसमुदायलाई अपिल गर्न चाहन्छु कि यो लोकतन्त्रको लडाईँ, संविधानको लडाईँमा संविधानका पक्षधर, लोकतन्त्रका पक्षधर शक्तिहरूलाई विजय बनाउनुपर्छ। आजको दिनमा लोकतन्त्रको पक्षधर शक्ति, संविधानको पक्षधर शक्ति नेकपा एमाले हो, राष्ट्रिय एकताको पक्षधर शक्ति नेकपा एमाले हो। किनकि हामीले यो बीचमा धेरै अन्तर्राष्ट्रिय घटनाक्रम देखिरहेका छौँ। हिजो मात्रै भेनेजुएलाको घटना देख्यौँ, हैन, युक्रेनमा युद्ध चलिरहेको छ, पूर्वी एसियाका ठाउँहरूमा तनाव उत्पन्न भइरहेको छ, चाइना साउथ सीको वरिपरि, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का, यी दक्षिण एसियाली मुलुकहरू तनावमा छन् र अन्तर्राष्ट्रिय शक्तिहरूले, महाशक्ति राष्ट्रहरूले यो खेलिरहेको सन्दर्भमा त्यसका बाछिटाहरू नेपालतिर आउन सक्छन्, यो खतरा छ। तर यो चुनाव चाहिँ ती सबै अन्तर्राष्ट्रिय दबावहरूलाई झेल्ने र त्यसको सन्दर्भमा नेपालको राष्ट्रिय एकतालाई बलियो बनाउने र सबै अन्तर्राष्ट्रिय शक्तिहरूसँग मित्रवत सम्बन्ध राख्ने र नेपालको राष्ट्रिय शक्तिलाई बलियो बनाउने उद्देश्यले यो चुनाव हुँदैछ। त्यो बलियो राष्ट्रिय शक्ति निर्माण नेकपा एमालेको माध्यमबाट हुन्छ र हुनुपर्छ भन्ने हाम्रो पार्टीको धारणा हो। र यिनै मुद्दाहरूलाई लिएर हामी यो चुनावमा जाँदैछौँ।